नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रमबाट जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी नेपालमा राजनीतिक अस्थिरताको विषयलाई लिएर अहिले चिया चौतारीदेखि संसद भवनसम्म विभिन्न चर्चा परिचर्चा भएका छन्। अझ त्यसैमाथि नेकपा एमाले सरकारको नेतृत्व गरेको दलको हिसाबले र नेकपा एमाले भर्खरै मात्र एमालेका नेता डाक्टर भीम रावललाई कारवाही गरेको विषयलाई लिएर अहिले आम कार्यकर्ता बीचमा विभिन्न चर्चा परिचर्चाहरू भइरहेका छन्। के साँच्चीकै यो चर्चा परिचर्चा र नेकपा एमालेका नेता भीम रावललाई गरेको कारवाहीले अबको थप पार्टीलाई मजबुत र सुदृढ गराउन नेकपा एमाले सफल हुन्छ? यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हामी बीचमा नेकपा एमाले रूपन्देही जिल्ला कमिटीका अध्यक्ष यज्ञ गैरे हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यज्ञ सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, हार्दिक नमस्कार।
खास गरी नेकपा एमालेका नेताबाटै म सुरुवात गर्न चाहन्छु। जुन नेकपा एमालेका नेता डाक्टर भीम रावललाई कारवाहीको चर्चा अहिले विभिन्न चौपारीदेखि लिएर विभिन्न ठाउँमा चलिरहेको छ र कारवाही सँगसँगै नेता भीम रावलसँग जोडिएका अन्य सदस्यहरूलाई पनि कारवाही गर्दै नेकपा एमाले अगाडि बढिरहँदा अब साँच्चीकै नेकपा एमाले थप मजबुत र थप सुदृढ हुँदै अगाडि जान्छ भन्ने तपाईँहरूको विश्वास हो?
धन्यवाद छ कृष्णजी। खास गरेर यति बेला हजुरले समसामयिक विषय, खास गरेर यो पार्टीभित्रको एक खालको अराजकता, जुन कुराले पार्टीले गरेका निर्णयहरूलाई त्यसलाई शिरोधार्य नगर्ने र चाहिँ आफ्नो मनमा लागेका, आफूलाई लागेका कुराहरू नै ती अन्तिम सत्य हुन् भन्ने हिसाबले जसरी चाहिँ विषयलाई चाहिँ बाहिर ल्याइएको छ र त्यो हिसाबले प्रतिक्रिया दिने र आफू केन्द्रित भएर कुरा गर्ने जुन खालको परिपाटी छ, त्यो परिपाटीले समग्रमा पार्टी सङ्गठनलाई हित गर्दैन।
हजुर
खास गरेर पार्टी सङ्गठन भनेको एउटा विधिले, सिद्धान्तले, विचारले पार्टी चल्छ। त्यो विधि, सिद्धान्त र विचारभित्र चाहे त्यो केन्द्रको होस् चाहे तलको पार्टी सदस्य होस्, त्यो पार्टीभित्र आबद्ध भइसके पछाडि त्यो हामीले चाहिँ मान्नुपर्ने हुन्छ। खास गरेर पार्टीले गरेको निर्णयलाई एउटा पार्टीको सदस्यले इमानपूर्वक चाहिँ बोक्नुपर्ने हुन्छ। त्यो इमानपूर्वक बोक्ने कुराका सन्दर्भमा पार्टीको लिडरसिपबाट नै त्यसको उल्लङ्घन गर्ने र आफ्नो इच्छा अनुसार चाहिँ जुन खालको चाहिँ अभिव्यक्ति बाहिर सार्वजनिक गर्ने कुरा छ, त्यो कुरा किमार्थ पनि त्यो चाहिँ अगाडि बढाउन पाइँदैन, त्यो पार्टीको विधिभित्र पर्दैन।
हजुर, तपाईँले यो भनिरहँदा गणतन्त्र आएपछि बोल्न पाउनुपर्छ, सबै नागरिकको बोल्न पाउने अधिकार पनि हो।
त्यही
यद्यपि पार्टी नेतृत्वको पक्षमा अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ विपक्षमा बोल्दा बित्तिकै नेकपा एमाले कारवाही गर्न लाग्यो भन्ने आम चर्चा पनि छ नि।
यस्तो छ। अब यसलाई हजुरले जसरी भन्नुभयो, आम रूपमा बाहिर देखिँदाखेरि तपाईँले भने जस्तो कुरा छ, तर यथार्थ कुरा के हो भन्नुहुन्छ भने गणतन्त्र आइसके पछाडि बोल्न पाइन्छ, बोल्न नपाउने भन्ने कुरा होइन। हिजो 46 सालको आन्दोलन पछाडि 47 सालमा प्रजातन्त्रको स्थापना भइसके पछाडि त्यति बेला पनि बोल्न पाउने कुरा भयो। पञ्चायती व्यवस्थामा बोल्ने कुरालाई प्रतिबन्ध लगाइएको थियो, आफ्ना विचारहरू चाहिँ बोल्न पाइँदैन थियो, पार्टीहरू प्रतिबन्धित थिए।
हजुर
बोल्ने कुरालाई चाहिँ तपाईँको बोल्ने स्वतन्त्रता त्यति बेलादेखि सुरु भएको हो। र बोल्ने कुराका सन्दर्भमा विषय के छ भन्नुहुन्छ भने आम रूपमा पब्लिकहरू त आफ्नो हिसाबले बोलेकै छन्, विरोध गरेकै छन्, सडकमा चाहिँ उनीहरूले नाराबाजी लगाएकै छन्।
हजुर,
यो एक खालको बोल्ने कुरामा चाहिँ कुनै चाहिँ तपाईँको बन्देज गरिएको छैन। तर पार्टी भनेको पार्टी नेतृत्वको कुरा र अथवा पार्टी कमिटीभित्रको कुरा के भन्नुहुन्छ भने एउटा पार्टीभित्र जोडिएर पार्टीको सदस्य भइसके पछाडि त्यो सदस्य निश्चित विधि र प्रक्रियामा बाँधिएको हुन्छ।
यद्यपि पार्टी नेतृत्वको पक्ष विपक्षमा बोल्यो भने हजुर
त्यो विधि र प्रक्रियामा बाँधिने भनेको के हो त भन्नुहुन्छ भने त्यो पार्टीको निश्चित सिद्धान्त हुन्छ, विचार हुन्छ, विधान हुन्छ। त्यो विधानभित्र, त्यो विधिभित्र रहेर उसले आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ। पार्टीका सदस्यहरूको बोल्ने एउटा फोरम छ, त्यो भनेको उसको कमिटी हो। त्यो कमिटीभित्र उसले पार्टीले गरेका निर्णयहरूका बारेमा फरक मत दर्ज गर्न सक्छ, उसले आफ्ना भनाइहरू राख्न सक्छ, सुझावहरू राख्न सक्छ।
हजुर
तर कुरा के हो त भन्नुहुन्छ भने पार्टीमा लागिसके पछाडि पार्टीले गरेको निर्णयलाई आफ्ना फरक मत राख्दै असहमति छ भने पनि त्यसलाई दर्ज गर्दै गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्ने पार्टी विधि विधान र यो चाहिँ तपाईँको चाहिँ अन्तर्गतको कुरा हो। त्यसले गर्दाखेरि अहिले जे कुरा बजारमा आएको छ, अब भीम रावलले चाहिँ तपाईँको चाहिँ बोल्न पाउनु, उहाँले बोल्नु भएको छ, उहाँले आफ्नो भरपुर सबै कुरा प्रयोग गर्नुभएको छ। त कुरा के भन्नुहुन्छ भने पार्टीको सङ्गठनसित पनि नजोडिने अनि त्योभन्दा बाहिर रहेर चाहिँ प्रतिक्रिया दिने र हरेक चाहिँ तपाईँको पार्टीले गर्ने निर्णयका विरुद्ध उहाँले आफूलाई केन्द्रभागमा राखेर उहाँ चाहिँ तपाईँको जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो पार्टी विधि सिद्धान्तभित्र रहेर गरेको कुरा होइन।
यो कारबाही सही हो भन्ने लाग्छ तपाईँलाई?
त्यसका निम्ति कारबाहीको विषय के भन्नुहुन्छ भने उहाँ जसरी बोल्नुभयो, पार्टीको विरुद्धमा बोल्नुभयो, निर्णयका विरुद्धमा बोल्नुभयो, त्यो बोलिसके पछाडि पार्टी कमिटीले एउटा प्रक्रिया अन्तर्गत रहेर उहाँलाई स्पष्टीकरण सोध्यो, त्यो विधिभित्रको कुरा हो।
हजुर
र हाम्रो पार्टीभित्रको कुरा के भन्नुहुन्छ भने पहिलो चाहिँ तपाईँको कारबाही अथवा त्यो कुरा भनेको के हो भने आत्मालोचना हो।
हजुर।
उहाँले सार्वजनिक रूपमा व्यक्त गरेका अभिव्यक्तिहरूले पार्टीलाई, सङ्गठनलाई जुन खालको नकारात्मक प्रभाव पार्ने खालका शब्दहरू त्यो चाहिँ उहाँले चाहिँ त्यो विषयहरू बोल्नुभयो, तपाईँले किन बोल्नुभयो, यो त पार्टी विधि विधानभन्दा बाहिरको कुरा हो, यो तपाईँले यति दिनभित्र स्पष्टीकरण दिनुहोला भनिसके पछाडि आफूले त्यो गल्तीलाई स्वीकार गर्दै मैले तपाईँको चाहिँ सार्वजनिक रूपमा बोल्ने कुरा मेरो चाहिँ तपाईँको चाहिँ यो पार्टी चाहिँ सङ्गठनको विधिभन्दा बाहिरको कुरा हो, यसमा म आत्मालोचित छु भनेर भन्नुपर्नेमा तर त्यो कुरा चाहिँ उहाँले गर्नु भएन।
यस अर्थले पनि अहिले जुन डाक्टर भीम यो अर्थले पनि सही हो यो कारबाही चाहिँ भन्ने लाग्छ तपाईँलाई?
होइन, कारवाही त यो त हरेक व्यक्तिलाई एउटा पार्टी चलाउने हो भने एउटा क्लब चलाउनका निम्ति, एउटा परिवार चलाउनका निम्ति, हरेक कुराका निम्ति त्यसको विधि विधान हुन्छ, अनुशासन हुन्छ। विधि विधान र अनुशासनभन्दा बाहिर रहेर अनि चाहिँ तपाईँको एउटा परिवार पनि चल्न सक्दैन। परिवारको नियमभित्र रहेर परिवार चलाउने हो, एउटा क्लबभित्र रहेर क्लबलाई चाहिँ चलाउने हो र पार्टी त एउटा निश्चित सिद्धान्त, विचार र सङ्गठनात्मक सिद्धान्त अनुसार चल्ने कुरालाई हामीले चाहिँ त्यो कुरालाई नमान्ने र चाहिँ अगाडि बढ्ने भने त उहाँ आफै चाहिँ तपाईँको प्रमुख बन्ने तपाईँको दौडमा हुनुहुन्छ। हिजो पार्टीको चाहिँ तपाईँको अध्यक्षमा उहाँले प्रतिस्पर्धा गर्नुभएको थियो, तर उहाँले त्यही कुरा कसरी लागू गर्न सक्नुहुन्छ? उहाँले बोलेका कुरा सबैले मान्नुपर्ने होइन, अनि त्यस पछाडि पार्टी सिस्टमबाट उहाँ हिँड्नु नपर्ने, उहाँले त्यो कुरा नस्वीकार्ने हो भने त त्यो पार्टीमा रहने नरहने कुराको कुनै अर्थ नहुने भएकोले यो चाहिँ तपाईँको
अनि यहाँनिर यज्ञ सर, यहाँनिर चाहिँ भीम रावलको मात्र पनि कुरा भएन, यहाँ त भीम रावलसँग कोही भेटेको आधारमा पनि पूर्व मन्त्रीहरू पनि चाहिँ कारबाहीको भागीदार बने नि त। यहाँनिर त बडो गम्भीर प्रश्न खडा भयो,
त्यो चाहिँ कुरा के भन्नुहुन्छ भने त्यो आरोप हो, त्यसमा कुनै सत्यता छैन। यो चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने नै कारवाही गर्नका निम्ति त्यसका पनि आधारहरूलाई चाहिँ तपाईँ आधारमा चाहिँ भेटाएर त्यसका प्रमाण भेटाएर मात्रै कारवाही गर्ने हो।
किन कारबाही त गर्यो त नेकपा एमाले।
भीम रावलसित जोडिएको सन्दर्भमा, बोलेको सन्दर्भमा, सँगै हिँडेको सन्दर्भमा जसरी बाहिर चाहिँ यसलाई जुन ढङ्गले बाहिर ल्याइएको छ त्यो यथार्थमा चाहिँ सही कुरा होइन। त्यो हिसाबले चाहिँ हामीले ती कुराहरूलाई चाहिँ बुझ्नु हुँदैन।
अब साँच्चीकै नेकपा एमालेलाई सुदृढीकरण गर्नको निम्ति पार्टी निर्मम बनेकै हो।
पार्टी निर्मम बन्ने कुरा भन्दा पनि पार्टी विधि र विधान अनुसार चल्नुपर्छ। विधि र विधान तोड्ने जोसुकै पनि कारवाहीका भागीदार बन्नुपर्छ। पार्टीभित्र रहने हो भने, पार्टीको नेतृत्व गर्ने हो भने, पार्टीलाई चाहिँ आफ्नो मान्ने हो भने त्यो पार्टीका नीति सिद्धान्त विचारभित्र रहेर नै चल्नुपर्छ। पार्टीभन्दा बाहिर रहेर चाहिँ चल्ने चाहिँ तपाईँको चाहिँ चल्ने जस्तो पार्टीभित्र रहेर चल्न पाइँदैन। यो कानुन हो। नेपालको संविधान, हामीले चाहिँ जुन संविधान छ त्यो संविधानलाई एउटा हरेक नेपालीले मान्नुपर्छ। मानेन भने ऊ चाहिँ तपाईँको कारवाहीको भागीदार हुन्छ भनेर भन्दै चाहिँ त्यस्तै गरेर त्यसैले चाहिँ तपाईँको कुरा के छ भन्नुहुन्छ भने पार्टीको पनि त्यो संविधान हो, त्यो विधान हो, त्यो विधान अन्तर्गत रहेर नै पार्टीसित जोडिएको हो, पार्टीको सदस्य बनेको हो भने हरेक चाहिँ तपाईँको पार्टी सदस्यहरूले विधानलाई मान्नुपर्छ, विधिलाई मान्नुपर्छ, निर्णयलाई मान्नुपर्छ र त्यसका चाहिँ निश्चित चाहिँ तपाईँको विधि छन् आफ्ना कुराहरू राख्ने, त्यो विधिभित्र रहेर आफ्ना कुराहरू राख्नुपर्छ।
नेपालको संविधान त विदेशीले नै नेपालमा प्रवेश गरेपछि मान्नुपर्छ,
यदि यो कुरा मान्न सकिँदैन भने पार्टी सङ्गठनभित्र रहेको कुनै अर्थ हुँदैन। त्यो समग्रमा चाहिँ चाहे माथि होस् चाहे तल होस्, पार्टीले विधि विधानलाई चाहिँ तपाईँको चाहिँ तपाईँले भनेको निर्ममतापूर्वक कारवाही गर्ने होइन कि निर्ममतापूर्वक विधि विधानलाई मान्ने वातावरण सिर्जना गर्दै अगाडि बढ्न थालेको हो भन्ने लाग्छ।
त्यो पार्टी नेतृत्वको दायित्व हो वातावरण सिर्जना गर्नु।
यो पार्टी कमिटीका यो चाहिँ तपाईँको पार्टी कमिटीको दायित्व हो।
अब यस्तै तरिकाले कारबाही भोग्दै र पार्टी छोड्दै जाने भने नेकपा एमालेको अवस्था के होला? र तपाईँलाई मैले भर्खर भन्छु, आज मात्र विराटनगर वडा नम्बर 3 को समितिका 18 जनाले चाहिँ राजीनामा दिनुभएको छ सामूहिक।
हजुर,
त्यस्तै गरेर सुदूरपश्चिमका चाहिँ 67 जना चाहिँ प्रदेशका सल्लाहकार, प्रदेश समिति सदस्यहरूले चाहिँ राजीनामा दिनुभएको छ। यस्तै गरेर राजीनामा दिँदै जाने हो भने नेकपा एमालेको हालत कुन दिशातर्फ जाला?
अब यसमा कस्तो छ भने पार्टी छोड्न पाइन्छ, पार्टीमा जोडिन पाइन्छ, होइन, त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो।
व्यक्तिगत स्वतन्त्रता। हजुर,
यसमा मैले कुनै अन्यथा चाहिँ ढङ्गले चाहिँ उहाँहरू पार्टी छोड्नेहरूका बारेमा मैले टिका टिप्पणी गर्दिनँ। उहाँहरूको चाहिँ कुरा के हो, विषय के हो, उहाँ के प्रयोजनका निम्ति पार्टी छोड्नुभयो, पार्टीको नीति सिद्धान्त विचार
पार्टीको नेतृत्वले स्वेच्छाचारी ढङ्गले निर्णय गर्न लाग्यो, पार्टीको नेतृत्वले तल्लो कमिटीले भनेको मान्न छोडे भन्ने उहाँको चाहिँ कुरा छ।
ठिक छ, त्यो चाहिँ हुँदैन। त्यो कुरा के भन्नुहुन्छ भने पार्टी तपाईँको कसरी चल्छ भने कमिटीगत पद्धतिमा चल्छ। कमिटी सञ्चालन गर्ने मैले अघि पनि भने विधि विधान छ।
हजुर
कमिटीगत पद्धतिभित्र रहेर चलिरहँदाखेरि एउटा कुनै व्यक्तिप्रति आश्रित भएर व्यक्ति नै सर्वेसर्वा हो भनेर चाहिँ उसैलाई पुज्ने र भगवानको रूपमा चाहिँ मान्ने अनि उसले जे गर्छ त्यो कुरा स्वीकार्न पर्ने भन्ने पार्टीको चाहिँ कुनै विधि चाहिँ हुँदैन।
हजुर
अनि तपाईँले अहिले भनेको विराटनगरको कुरा गर्नुभयो, सुदूरपश्चिमको कुरा गर्नुभयो, हिजो अस्ति तपाईँ, अब म अहिले मिडियामा छु, हिजो अस्ति प्रेस सङ्गठनका नामबाट कति साथीहरू यो पार्टीमा प्रवेश गर्नुभयो। दिनदिनै चाहिँ तपाईँको धेरै साथीहरू चाहिँ तपाईँको चाहिँ एमाले भित्र प्रवेश गर्ने लहर चाहिँ बढ्दो छ।
हजुर,
अहिले चाहिँ त्यो क्रमिक रूपमा चाहिँ तपाईँको चाहिँ त्यो पार्टी सङ्गठनभित्र जोडिएर आउनु भएको छ भनेर भन्दाखेरि केही साथीहरू उहाँ छोड्नु होला, तर अहिले तपाईँको चाहिँ यो निरन्तर प्रक्रिया हो।
यो निरन्तर यो प्रक्रिया हो भन्दा हुन्छ।
हामीले चाहिँ गलत गर्नु हुँदैन, हामी देश र जनताको पक्षमा काम गर्नुपर्छ, विधि विधानभित्र रहेर पार्टीलाई चलाउनुपर्छ र पार्टीलाई चलाउने सन्दर्भमा व्यक्तिगत स्वार्थ पुरा भएन भन्ने नाममा विधि र विधानलाई धोती लगाउँदै अनि पार्टी छोड्ने कुरा हुन्छ भने त्यो पार्टीमा बस्दा झन् त्यसले चाहिँ तपाईँको चाहिँ त्यो घातक हुने भएको कारणले गर्दा त्यो कुरामा चाहिँ त्यति धेरै अन्यथा मान्नुपर्ने। पार्टी सकियो होइन, पार्टी त अनुशासित भयो भने तपाईँको चाहिँ त्यो चाहिँ एउटा विधि विधानबाट चल्ने भयो भने पार्टी अझ बलियो हुन्छ, सशक्त हुन्छ र चाहिँ त्यहाँ आम रूपमा चाहिँ पब्लिक आम चाहिँ जनताहरू पार्टीमा गोलबन्द हुने वातावरण बन्छ भन्ने कुरा विगतदेखि वर्तमानसम्मको यो सबै प्र्याक्टिसले हामीले त्यो कुरा चाहिँ पाएका छौँ। त्यसले गर्दाखेरि जाने कुरा सोच्नु पर्यो। म व्यक्तिगत रूपमा कुनै एउटा व्यक्तिका कारणले पार्टीमा लागु होइन नि त, नेकपा एमालेको एउटा सदस्य हुनुको नाताले मैले जानेको कुरा के भन्नुहुन्छ भने नेकपा एमालेको नीति सिद्धान्त विचार राम्रो छ, देश र जनताको पक्षमा छ, यही चाहिँ तपाईँको पार्टीबाट यही विचारबाट नै देश र जनताको मुक्ति सम्भव छ, यसमा हामीले योगदान गर्नुपर्छ भनेर यो पार्टीमा लगाइसके पछाडि म अहिले सांसद हुन पाइनँ, म अहिले मेयर हुन पाइनँ, म अहिले वडाध्यक्ष हुन पाइनँ, म कुनै एउटा सङ्घ संस्थाको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ जान पाइनँ भन्ने नाममा तपाईँको चाहिँ त्यो पार्टी छोड्ने र पार्टीका विरुद्धमा चाहिँ तपाईँको तथानाम गर्ने कुरा भनेको त्यो देश र जनताको लागि त्यो चाहिँ तपाईँको पार्टीमा इमानपूर्वक लागेको भन्ने कुरा हुँदैन। त्यसले गर्दा यो सबैले बुझ्नुपर्ने जरुरी छ।
होइन, यज्ञ सर, तपाईँले यो भनिरहँदा तपाईँ एउटा सम्भावना बोकेको एउटा युवा व्यक्ति पनि हुनुहुन्छ। भर्खरै मात्र जिल्ला कमिटी रूपन्देहीको अध्यक्ष भइरहँदा तपाईँले थुप्रै अझै कामहरू गर्न छ र राजनीतिक तरिकाले तपाईँको अझै चाहिँ उज्जवल भविष्य रहेको छ। यद्यपि जसरी नेकपा एमालेको नेतृत्वमा सरकार बनिरहँदा जुन जनतामा आशा थियो त्यो आशा साँच्चीकै पुरा हुने अवस्थामा अहिले छ?
अब यसमा चाहिँ मैले हिजोको विगतको सरकार र अहिलेको सरकार, मैले तपाईँलाई चाहिँ एकदम हार्दिकतापूर्वक आम रूपमा अहिले यो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी नेकपा एमाले किताबको पाना जस्तै खुल्ला छौँ। हिजो एकदम इमानपूर्वक विवेकपूर्वक कुनै चाहिँ तपाईँको बायस नभइकन नेकपा एमालेको नेतृत्वमा बनेको सरकार र त्यसले गरेका काम र अरू चाहिँ तपाईँको पार्टीको नेतृत्वमा बनेको सरकार र तिनीहरूले गरेका कामको फेरिस्त चाहिँ एक ठाउँ अगाडि राखेर त्यसको बारेमा कम्पेयर गरौँ। हामीले हिजो के काम गऱ्यौँ, आज हामीले के काम गर्दैछौँ, योभन्दा अगाडि 6 महिना अगाडिको सरकारले के काम गरिरहेको थियो, आज 6 महिना पछाडिको यो 6 महिनाको पिरियडमा हेर्ने हो भने मुलुकमा स्वाभाविक रूपमा चाहिँ आशाको किरण पलाएको छ। केहीका चाहिँ तपाईँको चाहिँ सकारात्मक कामहरू भएका छन्, तर बिग्रिएको परिस्थितिलाई ट्र्याकमा ल्याउनका निम्ति समय लाग्छ। हाम्रोमा त चलन के भयो भन्नुहुन्छ भने राज्यमा नेतृत्वमा गएको मान्छेका विरुद्धमा तथानाम बोल्ने अनि चाहिँ एक खालको असन्तुष्टि व्यक्त गर्ने, अराजकता फैलाउने जुन खालको प्रवृत्ति छ त्यसले त सकारात्मक कुरा त हामीले केही पनि देख्दैनौँ। आज केपी ओली प्रधानमन्त्री भइसकेपछि खास गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो चाहिँ तपाईँको चाहिँ संयुक्त सरकार बनिसके पछाडि स्वाभाविक रूपमा जनतामा एउटा आशाको किरण पलाएको छ। विकास निर्माणका कामहरू केही चाहिँ तपाईँको प्रभावकारी ढङ्गले अगाडि बढ्दैछन्।
आज यसरी चाहिँ तपाईँले यो भनिरहँदा जुन चाहिँ विकास निर्माण कामहरू र विभिन्न चाहिँ सपनाहरू साकार पारिरहन्छौँ भनिरहँदा भर्खरै मात्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली चीन गएर पारवान सम्झौता गरेर आउनुभयो।
त्यसलाई चाहिँ
विभिन्न किसिमका सम्झौता गर्नुभयो, तर चाहिँ सर्वोच्च अदालतले त्यसलाई रोक लगाइदियो। यस्तै अवस्थाले जाने भने विकास कसरी सम्भव छ?
त्यो त अब यसमा धेरै कुराहरू मिलाउनु पर्ने छ। हामी एउटा चाहिँ तपाईँको फ्याक्टरले मात्रै यो काम गर्दैन। अहिले हाम्रो मुलुकको सबभन्दा ठुलो समस्या भनेको के हो भने राजनीतिक अस्थिरता हो।
हजुर,
खास गरेर हामी निर्वाचन प्रणाली जुन चाहिँ तपाईँको चाहिँ हामीले संविधान निर्माण गर्दाखेरि जुन खालले चाहिँ यो निर्वाचन प्रणालीको व्यवस्था गऱ्यौँ, त्यो चाहिँ तपाईँको व्यवस्थाले चाहिँ कुनै पनि पार्टीले बहुमत प्राप्त गर्न नसक्ने खालको जुन खालको चाहिँ अस्थिर हुने, मुलुक अस्थिर हुने खालको चाहिँ यो चाहिँ तपाईँको संविधान र त्यसको चाहिँ तपाईँको चाहिँ हो।
निर्वाचन प्रणाली नै गलत हो भन्ने तपाईँको आशय हो?
निर्वाचन प्रणालीलाई हामीले व्यवस्थित गर्नुपर्छ, हामीले व्यवस्थित गर्नुपर्छ।
अहिलेको निर्वाचन प्रणाली चाहिँ गलत हो।
एउटा कुनै पनि तपाईँको पार्टीको सरकार कम्तीमा एउटा कार्यकाल आवधिक निर्वाचन हुने भएको कारणले गर्दा 5 वर्ष उसलाई चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ उसको परीक्षा हुन पाउने, उसले काम गर्न पाउने वातावरण चाहिँ त्यो चाहिँ तपाईँको चाहे प्रधानमन्त्रीको कुरा होस्, चाहे राष्ट्रपतिको कुरा होस्, चाहे चाहिँ यसलाई चाहिँ तपाईँको निर्वाचन प्रणालीभित्रबाट हामीले चाहिँ प्रत्यक्ष निर्वाचित सांसदहरूको बिचबाट तपाईँको चाहिँ त्यसलाई सरकार बनाउने, त्यसलाई मान्ने कुरा होस्, त्यो हामीले कुनै न कुनै कुरा चाहिँ
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा तपाईँहरूको पार्टीभित्र यस्ता कुरामा बहस चर्चा भइरहेछ?
हामी किन बहस छलफल भएकै छ। अनि हामी चाहिँ त्यो कुरा गर्ने भनेर चाहिँ नेपाली काङ्ग्रेस र एमालेको बिचमा संविधान संशोधन गर्ने विषयमा खास गरेर चाहिँ तपाईँको 7 बुँदे सहमति गरेर नै यो सरकार अगाडि बढेको छ र यो कुरामा चाहिँ हामी क्लियर छौँ। तर त्यो क्लियर हुनु भनेको के भन्नुहुन्छ भने कुर्सीमा बस्दा बित्तिकै चाहिँ छुमन्तर बोल्दा बित्तिकै त्यो कुरा परिवर्तन हुने त होइन। त्यसलाई त विधि, त्यसको विधि छ, त्यसको प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। दुई तिहाईले
अनि नेपाली जनताले कति वर्ष, कति दिन, कति महिना चाहिँ कुर्नुपर्ने त?
अब यस्तो छ, नेपाली जनताले कति वर्ष कति दिन भन्दा पनि यो एउटा पिरियड, यो 5 वर्षको पिरियडभित्र अर्को निर्वाचन हुनुभन्दा अगाडि, किनभने अहिले हामीले चाहिँ निर्वाचन प्रणाली चेन्ज गर्दा बित्तिकै निर्वाचनमा त हामी जाँदैनौँ, हामी त फेरि चाहिँ आवधिक निर्वाचन हामीले 2084 त कुर्नुपर्ने नै छ।
हजुर,
अनि त्योभन्दा अगाडि यी कुराहरूलाई चाहिँ व्यवस्थापन गरेर जाने कुरामा दुईवटा पार्टीहरू चाहिँ तपाईँको चाहिँ यो कुरामा चाहिँ तपाईँको चाहिँ प्रतिबद्ध छन्।
एक ढिक्का हुनुहुन्छ।
त्यो कुरा चाहिँ हामीले सार्वजनिक मिडियाबाट चाहिँ हामीले जाने।
तर सरकार परिवर्तन हुने हल्ला पनि आइरहन्छ, बेला बेलामा सरकार परिवर्तन गर्ने हल्ला चाहिँ तपाईँ हामी बिचमा चाहिँ छरिरहन्छ। यसरी चाहिँ दुईटा पार्टीहरू बिचमा अझै पनि असन्तुलन कायम छ कि भन्ने पनि छ नि त्यहाँनिर।
अब यसमा दुईवटा हामीले बुझ्नुपर्ने कुरा के छ भने राजनीतिक पार्टीहरू जो हिजो सत्तामा थिए, सत्ताको चाहिँ रसास्वादन गरेका थिए, उनीहरूलाई अहिले बाहिर भइसके पछाडि खास गरेर यहाँ चाहिँ पूर्व प्रधानमन्त्रीको कुरा गर्ने हो भने, प्रचण्डको कुरा गर्ने हो भने उहाँ सत्ताभन्दा बाहिर धेरै वर्ष पछाडि खास गरेर संविधान सभाको निर्वाचन हुने क्रमदेखि अहिलेसम्म आइपुग्दा कुनै न कुनै रूपमा, कहिले प्रमुखको रूपमा, कहिले चाहिँ तपाईँको प्रतिनिधि पठाएर सरकारमा रहेको अवस्था थियो।
नेकपा माओवादी केन्द्र
अहिले उहाँ सरकारबाट बाहिर भइसके पछाडि उहाँलाई एक खालको छटपटी छ, उहाँ चाहिँ तपाईँको बरबराइरहनु भएको छ, कति बेला के कुरा बोल्नुहुन्छ, कति बेला के कुरा बोल्नुहुन्छ। उहाँ चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने उहाँहरूको एउटा चाहिँ तपाईँको चाहिँ यो जुन खालको सोच विचार भनेको जसरी हुन्छ सत्तामा जाने भन्ने कुरा छ। अहिले तपाईँ हामी हेर्छौँ, हामीले के देख्छौँ भने
त्यसैको परिणाम स्वरूप नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचको सरकार कतै ढलमल हुने पो हो कि?
त्यस्तो त तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार ढलफल त्यति बेला हुन्छ जति बेला आम निर्वाचन हुन्छ। अहिले चाहिँ तपाईँको चाहिँ त्यो कुरामा त्यहाँ जाने कुरामा हामी ढुक्क छौँ, किनभने यो अस्थिरताको कारण यो जुन खालको मुलुकमा एक खालको चाहिँ तपाईँको अस्थिरता सिर्जना भयो, यो भनेको यसलाई करेक्सन नगरिकन मुलुकलाई चाहिँ ठिक ट्र्याकमा लैजान सकिँदैन भन्ने कुरामा दुईटा ठुला दलहरू त्यो कुरामा कन्भिन्स भएर नै यो प्रक्रिया भएका कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ
त्यहाँसम्म जाने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ। तपाईँले यो भनिरहँदा आज मात्र नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो फेसबुक स्ट्याटस मार्फत एउटा धारणा सार्वजनिक गर्नुभएको छ, जुन अहिले एमाले विरुद्ध चौतर्फी घेराबन्दी भू राजनीतिक द्वन्द्वको खेल हो भन्नुभएको छ। यो मिल्छ?
नै अब यो नमिल्ने भन्ने कुरा त छैन, हामीले यो देखेका छौँ, कति बोल्ने कति नबोल्ने भन्ने कुरा चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको केन्द्रित हुन्छ।
यो भू राजनीतिक खेल नै हो।
हामीले चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको यसभित्र त्यो एउटा कम्पोनेन्ट त्यसले पनि काम गरिरहेछ। एउटा भू राजनीतिको कुरा पनि छ, अर्को चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको विषय पनि छ। हामी चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ हामीले हेरेका छौँ र यो मुलुकमा यो काङ्ग्रेस र एमालेको यो चाहिँ तपाईँको चाहिँ यो जुन खालको चाहिँ समीकरण छ यसलाई विघटित गराउने र चाहिँ तपाईँको फेरि मुलुकमा चाहिँ एक खालको अस्थिरता सिर्जना गर्ने र मुलुकलाई असफल बनाउने दाउपेचमा स्वदेशी विदेशी चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ यो काम चाहिँ भइरहेको छ भन्ने कुरामा त हामी सबै चाहिँ तपाईँको यो कुरामा विज्ञ छौँ, यसमा त धेरै चिरफार गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
आज धेरै नेपाली विद्यार्थीहरू बौद्धिक पलायन भइरहेका छन्। धेरै नेपाली विद्यार्थीहरूले नेपालमा सम्भावना नदेखेर विदेशका गल्ली गल्लीमा चाहिँ चार्नु परेको छ। यस्तो विषम परिस्थितिमा आउँदा नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार भइरहँदा आज ती विद्यार्थीलाई नेपालमा केही गर्ने वातावरण सिर्जना नगरी विदेश जानको निम्ति हौसाउने नीति अर्थात् हौसाउने प्रयत्न यो कस्तो लाग्छ?
अब यसमा चाहिँ म यसलाई दुई तरिकाले मैले हेर्छु। एउटा के छ भनेर भन्दा मुलुकमा खास गरेर हामीले त्यसलाई अलिकति शिक्षा नीति, खास गरेर चाहिँ व्यावसायिक ढङ्गले उत्पादनसित जोडिएको शिक्षा नीति हामीले बनाउन नसक्दाको परिणाम एउटा हो भन्ने कुरा मलाई लाग्छ। दोस्रो, हामीले स्वाभिमानी नागरिक बनाउन सकेनौँ कि मुलुकमै रहेर पनि केही गर्न सकिन्छ भन्ने चाहिँ त्यो खालको आश्वस्त बनाउने बाँच्ने वातावरणको कुरा गरिरहँदा म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्छु, एउटा तपाईँको चाहिँ एउटा विद्यार्थी अथवा एउटा परिवारको सदस्य जो नेपालमा बस्दा उसले यहाँ चाहिँ आफ्नो परिवारले आफ्नो अभिभावकले गरेको कुनै पनि काम गर्दैन, कृषि गर्दैन, पशुपालन गर्दैन, व्यवसाय गर्दैन, आधुनिक भएन भन्ने।
अनि यहाँ बाँच्ने वातावरण पनि त मान्छेलाई चाहियो। आधुनिक कृषिकरण भएन, आधुनिक भएन,
अब तर त्यो व्यक्ति, त्यही व्यक्ति यहाँबाट चाहिँ तपाईँको एयरपोर्टबाट उडेर कुनै एउटा आफूले इच्छाइएको मुलुकमा पुगिसके पछाडि उसले सबै कुरा गर्नका निम्ति तयार हुन्छ। हामीले स्वाभिमानी नागरिक बनाउन सकेनौँ कि, हामीले त्यो खालको वातावरण बनाउन सकेनौँ कि, कहाँनिर ग्याप छ त्यो कुरालाई हामीले व्यवस्थापन गर्नुपर्नेछ।
त्यो नेतृत्वको दोष त हो नि त्यहाँनिर,
अब अर्को चाहिँ तपाईँको नाइ, त्यसमा त तपाईँको यो मुलुकलाई ठिक ट्र्याकमा लैजान नसक्नुका पछाडि, यसलाई चाहिँ वातावरण बनाउन नसक्ने कुराका पछाडि राजनीतिक नेतृत्वको, सरकारको स्वाभाविक रूपमा जिम्मेवारी हुन्छ, त्यसमा जिम्मेवारी हुँदैन भन्ने कुरा होइन। तर एउटा यस्तो तत्त्व छ जुन तत्त्वले के गर्छ भन्नुहुन्छ भने भएको कुरा केही पनि गर्दैन, भएको कुरालाई चाहिँ तपाईँको चाहिँ एक्सेप्ट गर्दैन, नभएको कुरालाई चाहिँ तपाईँको चाहिँ जे भएको छैन त्यसलाई अत्यन्तै उछालेर अनि असन्तुष्टि र चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ तपाईँको पीडा दिने खालका विषयहरू जसरी उठान गर्ने जुन खालको प्रवृत्ति हामीले देखेका छौँ, हामीले तपाईँले चाहिँ यो कुरा देखेका छौँ। अब अहिले के छ भने पुरानो राजनीतिक संयन्त्र असफल भयो, फेलर भयो, यिनीहरूबाट केही भएन भन्ने कुरा छ। हामीले नयाँलाई देख्दा बित्तिकै उसित पुरै योग्यता छ, क्षमता छ, सबै कुरा छ भन्ने कुरा हेर्छौँ।
होइन?
अनि नयाँ भनेको नै त्यो कुरा चाहिँ हामीले हेर्नुपर्नेछ।
देशको नेतृत्व गर्न पढेर मात्र हुन्न, पढेर पनि जान्नुपर्छ भन्नेको उदाहरण हो त्यो त्यहाँनिर,
उसले एउटा कुनै व्यक्तिका बारेमा त्यसको विश्लेषण गरिरहँदा उसको हिस्ट्री हेर्नुपर्छ कि पर्दैन, उसको चाहिँ तपाईँको चाहिँ प्लान योजना हेर्नुपर्छ कि पर्दैन, ऊ भविष्यप्रति चाहिँ कति विश्वस्त छ भन्ने कुरा हेर्नुपर्छ कि पर्दैन। उग्रता भनेको चाहिँ तपाईँको भिजनरी होइन, होइन, उग्रता भनेको भिजनरी होइन।
होइन?
अनि अरूलाई गाली गरेर क्रान्तिकारी हुन सकिँदैन। आफूले आफ्नो योग्यता क्षमता
तर गाली गर्ने पाटोमा त नेकपा एमालेका नेतृत्व पनि अगाडि छ नि।
नै, नेतृत्वले कुनै त्यस्तो चाहिँ तपाईँको चाहिँ असभ्य र जङ्गली तरिकाले चाहिँ कुनै गाली गरेको, गाली गर्ने, प्रतिस्पर्धा गर्ने, आफू श्रेष्ठ छौँ भनेर चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ प्रतिस्पर्धामा आफूलाई श्रेष्ठ बनाउनका निम्ति आफ्ना विचारहरू राख्ने एउटा सिस्टमभित्र रहेर नेकपा एमाले त्यो काम गरिरहेको छ। तर अब अहिले के छ भन्नुहुन्छ भने राज्य र राज्यका चाहिँ तपाईँको निकायहरूलाई कमजोर बनाउनका निम्ति, उनीहरूलाई काम गर्ने वातावरण नदिनका निम्ति यो जुन खालको चाहिँ परिस्थिति र परिवेश सिर्जना गरिँदैछ नि, यो साँच्चीकै के एउटा नेपाली नागरिक हुनुको नाताले, मुलुकको एउटा चाहिँ तपाईँको राष्ट्रको एउटा चाहिँ तपाईँको नागरिक हुनुको नाताले यो गर्ने कामहरू ठिक छन् त भनेर हामीले विश्लेषण गर्ने कि नगर्ने? एउटा पढे लेखेको एउटा युवा, एउटा चाहिँ तपाईँको मुलुकलाई केही गर्छु, योगदान गर्छु भन्ने व्यक्तिले अरूलाई सम्मान गर्दै आफ्नो योग्यता क्षमता प्रदर्शन गर्नुपर्छ कि पर्दैन भन्दाखेरि आज हामीले के गर्दैनौँ भने हामीले अरूलाई गाली गरेर अरूलाई अयोग्य साबित गरेर आफू योग्य हुने जुन खालको परिपाटी सिर्जना गर्न खोज्दैछौँ नि, यो सरासर गलत हो।
यो भाष्यले देशलाई अगाडि लान सक्दैन, नागरिकको जीवनस्तर चाहिँ उकासिन्न।
यसबाट हामी ठिक ठाउँमा चाहिँ हामी यो कुनै हालतमा पनि त्यो हुन सक्दैन, मुलुक झन् जर्जर अवस्थामा पुग्छ। त्यसले गर्दाखेरि हरेक नागरिक एउटा चाहिँ तपाईँको मातृभूमिप्रति एउटा नागरिकको कर्तव्य के हो त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ र त्यो हिसाबले हामी तपाईँको चाहिँ अगाडि बढ्न जरुरी छ। आज चाहिँ मुलुक छोडेर मुलुकबाट नै विदेशमा एउटा युनिभर्सिटीमा पढ्न जानका निम्ति त यहीँको चाहिँ तपाईँको शिक्षालयले, यहीँका अभिभावकले त्यो वातावरण बनाइदिएर एउटा व्यक्ति विदेश पुगिसके पछाडि नेपाललाई सराप्ने र चाहिँ आफ्नो मातृभूमिलाई चाहिँ सरापेर यहाँका सबै चाहिँ अभिभावकहरूलाई सरापेर अनि त्यस पछाडि एउटा चाहिँ तपाईँको चाहिँ अस्थिर वातावरण सिर्जना गरेर त्यो व्यक्तिलाई चाहिँ यो चाहिँ तपाईँको कुराले के प्राप्त हुन्छ? त्यसले गर्दा मुलुक त बनाउने अभियानमा लागौँ।
अच्छा, त्यसैको जर्जर परिस्थितिमा चाहिँ देश फसिरहेको छ।
आज चाहिँ तपाईँको आज देश फँसिरहेको छ। आज म त भन्छु ठिक छ, विदेशमा पढ्न जाने कुरा, आफ्नो योग्यता क्षमता बढाउने कुरा, विज्ञता बढाउने कुरा आजको आवश्यकता हो। आज चाहिँ तपाईँको विश्व के छ भन्नुहुन्छ भने आज चाहिँ ग्लोबलाइजेसनको कुरा छ।
हजुर हजुर,
आज विश्व साँगुरो छ। आज एक देशको नागरिक अर्को देशमा जान सक्छ, उसले आफ्नो योग्यता क्षमता प्रदर्शन गर्न सक्छ,
तर सधैँको लागि जानु चाहिँ कति खतरनाक हो।
तर सधैँको लागि जाने अनि आफ्नो मातृभूमि, आफ्नो अभिभावक, आफ्नो राष्ट्रलाई धिक्कार्ने र गाली गरेर चाहिँ तपाईँको चाहिँ
3 महिनाको पिरियडमा तपाईँलाई मैले तथ्याङ्क पनि बताउन चाहेँ, 3 महिनाको पिरियडमा 2,30,000 मान्छे हाम्रो देश छोडेर गएका छन्। यो परिस्थितिले अबको 5 वर्षपछिको हाम्रो देश नेपालको अवस्था के होला?
यो क्रम चाहिँ तपाईँको कस्तो छ भन्नुहुन्छ भने अहिले अलिक बढ्दो गतिमा छ। यसमा चाहिँ दुई तिनवटा कुरा छ। देश छोडेर जाने भन्दा पनि देश छोडेर गएकाहरूलाई भेट्न जाने,
होइन, सदाका लागि छोडेर जानेको सङ्ख्या भन्छु तपाईँलाई,
बाबुआमा चाहिँ तपाईँको चाहिँ आफन्तहरू पनि त्यहाँ जाने चाहिँ तपाईँको सङ्ख्यालाई चाहिँ तपाईँको काम गरिएको छ होला।
होइन, सदाका लागि देश छोडेर जानु र
म त के भन्छु भने ठिक छ, विदेशमा जाउँ, पढौँ, योग्यतम बनाउँ, अनि योग्यतम बनेर यो धरती जहाँ हामी जन्मियौँ, जहाँ हामीले चाहिँ तपाईँको चाहिँ त्यो वातावरण पायौँ, फर्केर आउँ न। आज त कस्तो चाहिँ तपाईँको चाहिँ अभिशाप छ भने तपाईँलाई म भन्छु, नेपालबाट राज्यको स्कलरसिपमा विदेश जाने अनि पलायन हुने, अनि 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 नाइ राज्यको नीति निर्माण नै तपाईँले राज्यले हेरिरहँदा व्यक्तिको दायित्व हुँदैन, नागरिक दायित्व हुँदैन, इमान हुँदैन, नैतिकता हुँदैन।
त्यो त राज्यको नीति निर्माणमै कमजोरी हो नि। त्यहाँनिर राज्यले हेर्नुपर्ने ठाउँ हो नि त त्यहाँनिर,
अनि त्यस पछाडि चाहिँ अनि देशलाई सराप्ने अनि राज्यलाई सराप्ने जुन खालको चाहिँ प्रवृत्ति छ, एउटा नागरिकले मेरो भनाइ के भन्नुहुन्छ भने म कसैप्रति औँला ठड्याएर कुरा गर्छु भने त्यही कुरा चाहिँ अर्को व्यक्तिले मलाई आरोपित गर्ने वातावरण नहुने गरी आफ्ना कुरा गर्नु पर्दैन। आज त्यो कारण त्यो वातावरण छ कि छैन भनेर भन्यो भने नियमन गर्ने निकाय भनेको राज्यप्रति नागरिक उत्तरदायी हुनुपर्छ कि पर्दैन?
त्यसको नियमन गर्ने निकाय त राज्य नै हो।
राज्यको नीति छ, नियम छ, कानुन छ। आज सोसल मिडियाको चाहिँ तपाईँले हेर्नुभयो भने एउटा नागरिकले तपाईँले हेऱ्यो भने हामीले पढ्न सकिने, सुन्न सकिने कुनै कुराहरू आउँछन्। आज नयाँका नाममा, आज चाहिँ युवाका नाममा, आज चाहिँ तपाईँको बौद्धिकताका नाममा तपाईँको समाजसित बसेर न त त्यो तिनीहरूको चाहिँ सोसल मिडिया खोलेर हेर्न सकिन्छ, न पढ्न सकिन्छ, न सुन्न सकिने खालको वातावरण। एउटा म केही गर्छु भनेर मुलुक बनाउँछु भनेर हिँड्नेहरू अनि त्यस पछाडि उनीहरूले गर्न खोजेको के हो? अनि कस्तो समाज बनाउने हो?
त्यही भाष्यमा हाम्रो समाज फसिरहेछ।
हो, समाज फँसेको छ। म त अहिले चाहिँ तपाईँको म हेर्छु सोसाइटीमा के छ भन्नुहुन्छ भने इमान नैतिकताका साथ काम गर्ने मान्छेहरू अल्पमतमा छन्। जसले बदमासी गर्छ, ज चाहिँ तपाईँको चाहिँ नैतिक चाहिँ तपाईँको हराम छ, जसले बेठिक काम गरेको छ उसका पक्षमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको जनमानसहरू चाहिँ त्यसका पक्षमा चाहिँ कुरा गरेको हुन्छ।
आज भाइरल र भाइरसको चाहिँ धेरै लामो समय हुँदैन, अवश्य पनि यस्ता चाहिँ कुराहरू त टेक्दैनन्। म थोरै प्रसङ्गलाई बदल्न चाहेँ तपाईँलाई।
यो त
अब 11 गते देशका प्रधानमन्त्री केपी शर्मा ओली बुटवल आउँदै हुनुहुन्छ। अब तपाईँ यहीँ अब रूपन्देही जिल्लाकै अध्यक्ष भएको नाताले पनि म तपाईँलाई प्रश्न गर्न चाहेँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेल लगायतको एउटा देशकै नेतृत्व गर्ने एउटा टिम यहाँ आइरहँदा हाम्रो भविष्यको एउटा आधार जुन बुटोल गौरीसिंहे चन्द्रौटा सडक खण्ड छ त्यसको चाहिँ स्तर उन्नतिको शिलान्यास पनि हुँदैछ र त्यो सँगसँगै भर्खरै मात्र चाहिँ अब निर्माण सम्पन्न हुन लागिरहेको जुन सुरुङ मार्गको ब्रेक थ्रु पनि हुन छ, यसको कार्यक्रमको सेड्युल चाहिँ कसरी बनाउनु भएको छ?
अब खास गरेर 11 गते प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओली उहाँ चाहिँ पहिलो चाहिँ उहाँको आगमन भनेको पाल्पा जिल्ला, खास गरेर
हजुर, तिनौँ गाउँपालिकाको प्रशासनिक भवन,
बगनासकाली गाउँपालिकाको प्रशासनिक भवनको सुरुमा उहाँले त्यसको उद्घाटन गर्ने, त्यो प्रशासनिक भवनको बगनासकाली गाउँपालिकाको त्यो चाहिँ उद्घाटन गर्ने कार्यक्रम छ।
तिनौँ कि बगनासकाली,
त्यो कार्यक्रमको उद्घाटन गरिसके पछाडि त्यो उहाँ हेलिकप्टरबाट खास गरेर उहाँसँग सँगै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, त्यसै गरी भौतिक चाहिँ निर्माण तथा यातायात मन्त्री देवेन्द्र दाहाल लगायतको उच्च पदस्थ चाहिँ कर्मचारी सहितको टिम उहाँहरू चाहिँ सुरुमा बगनासकाली गाउँपालिकामा आउनुहुनेछ।
भौतिक निर्माण मन्त्री,
त्यहाँको भवनको उद्घाटन गरिसके पछाडि बुटोलको चाहिँ तपाईँको तालिम केन्द्र र आसपासमा उहाँहरूको चाहिँ त्यो हेलिकप्टर त्यहाँ आउनेछ। त्यहाँ आइसके पछाडि लगत्तै सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु कार्यक्रम सम्पन्न हुनेछ। त्यसको लगत्तै तिनाउ गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन भइसके पछाडि बुटोल गोरुसिङ्गे चन्द्रौटा सडक स्तरोन्नति त्यो चाहिँ तपाईँको चाहिँ को बुटोल जितगढीमा त्यसको चाहिँ शिलान्यास कार्यक्रम हुनेछ र शिलान्यासको लगत्तै त्यहीँ चाहिँ तपाईँको त्यसैको आसपासमा खास गरेर त्यहाँको मन्दिरको परिसरभित्र त्यहाँ उपस्थित भएका जनसमुदायहरूलाई सम्मानित व्यक्तित्वहरू, सम्माननीय प्रधानमन्त्री लगायतले सम्बोधन गर्ने कार्यक्रम छ।
प्रशासनिक भवन।
त्यो हिसाबले चाहिँ त्यो कार्यक्रम अगाडि बढ्नेछ।
केही वर्ष अगाडि जुन चाहिँ बुटोल नारायणघाट सडक खण्डको 4 लेनको सडक खण्ड उद्घाटन शिलान्यास पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभएको थियो। अब म्याद सकिन लागिसक्यो, काम भने जस्ताको तस्तै छ, तपाईँ हामीले धुलो खाएकै छौँ, हामी बिरामी परेकै छौँ। अब गोरुसिंगे बुटोल गोरुसिंगे चन्द्रौटा सडक खण्डले नि हामीले कति वर्षसम्म यो धुलो खानुपर्ने होला?
यसमा कस्तो छ भने अब तपाईँलाई म भनौँ, जति बेला हाम्रो श्रद्धेय अध्यक्ष प्रधानमन्त्री हुनुभयो, खास गरेर त्यो चाहिँ 74 सालमा, 75 सालमा यसको शिलान्यास भएको हो।
हजुर
यो चाहिँ तपाईँको सडक हो, बुटोल नारायणघाट सडक खण्डको शिलान्यास भएको हो।
हजुर।
सुरुको समयमा यो एउटा गतिका साथ काम चाहिँ अगाडि बढेको थियो। बिचमा चाहिँ अब हामीलाई अलिकति प्राकृतिक चाहिँ हिसाबले पनि कोरोनाका कारणले गर्दा त्यो अलिकति रोकिन पुग्यो र त्यो रोकिँदा रोकिँदै चाहिँ तपाईँको त्यसलाई त्यो गतिका साथ काम अगाडि बढ्न सकेन। नसकिसके पछाडि नेकपा एमालेको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री उहाँले प्रधानमन्त्री पद छोड्नु पर्यो विविध कारणले। छोडिसके पछाडि यो अघि अहिले प्रधानमन्त्री बन्ने बेलाभन्दा अगाडिसम्म त्यसको काम भनेको हुने कि नहुने त्यो धीमा गतिमा अब यो चाहिँ तपाईँको कन्ट्र्याक्टरलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ ठेक्का चाहिँ तपाईँको रद्द गर्ने कि कालो सूचीमा हाल्ने कि भन्ने खालको परिस्थिति सिर्जना भएको थियो। र जब फेरि तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री भइसके पछाडि यो कामले चाहिँ गति लिएको छ र यसलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ। अहिले तपाईँ यही बाटोबाट चाहिँ हेर्दै जानुभयो भने स्वाभाविक रूपमा निर्माणको चरणमा गति नभइसके पछाडि जनताको बिचमा हामी आफैले पनि त्यो चाहिँ शास्ति भोगेका छौँ। तर अहिले कामको गतिलाई हेर्ने हो भने अहिले त्यो एक खालको चाहिँ तपाईँको चाहिँ त्यो स्पिडमा छ।
अब म्याद सकिने समय सकिन लाग्यो, म्याद चाहिँ सकिन लाग्यो, अहिले चाहिँ द्रुत गतिमा गइरहेको छ काम।
होइन, म्याद सकिनुभन्दा अगाडि उसले काम गर्न पाउने कुरा, म्याद थप्ने कुरा त्यसको एउटा प्राविधिक कुरा होला।
अनि यो कति वर्षसम्म थप्ने भन्ने कुरा पनि रहन्छ।
तर अहिले चाहिँ तपाईँ म दावाका साथ भन्छु, एउटा चाहिँ तपाईँको के रहेछ भने नेकपा एमालेको प्रधानमन्त्री हुँदा सुरु गरेको काम विविध कारणले अरू प्रधानमन्त्री हुँदाखेरि सुस्त हुँदो रहेछ र अहिले फेरि उहाँ प्रधानमन्त्री भइसके पछाडि त्यो काम गतिका साथ अगाडि बढ्दो रहेछ भनेर भन्यो भने अनि हामीले चाहिँ तपाईँको चाहिँ ठेकदारको कुरा भन्दा पनि राज्यले कसरी चाहिँ तपाईँको चाहिँ कामलाई अगाडि बढाउँदो रहेछ त्यो चाहिँ नेतृत्व गर्नेहरूले भन्ने कुरा पनि हामीले यो कुरा हेर्नुपर्ने हुन्छ।
यसरी ठेकदारहरूले नि व्यक्ति हेर्दा रहेछन् है,
र दोस्रो चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने हामीले यो चाहिँ सडकबाट चाहिँ बुझेको कुरा के भन्नुहुन्छ भने अहिले त सडकको संरचना छ, एकखालले पक्की बाटो छ, त्यसलाई एकैचोटि चाहिँ तपाईँको चाहिँ भत्काएर बनाउने कुरा भनेको त्यो चाहिँ बेठिक कुरा रहेछ। त्यसले गर्दाखेरि बुटोल गोरुसिंगे सडक भनेको जति बनाउने हो त्यो चाहिँ तपाईँको चाहिँ बनाउने चाहिँ एरियालाई मात्रै लेन क्लियर गरेर मात्रै अनि बिचको भागलाई चाहिँ तपाईँको चाहिँ त्यसलाई भत्काएर फेरि बनाउने कुरामा जानुपर्छ भनेर हामी पब्लिक लेभलबाट, पार्टीको लेभलबाट पनि त्यो निकायमा कुरा गरेका छौँ।
पहिला लेन क्लियर गरेर मात्र
यहाँको आयोजना प्रमुखसित उहाँहरूसित पनि कुरा गरेका छौँ र हामीले के आश्वासन पाएका छौँ भने बुटोल नारायणघाटले जुन खालको पीडा, जुन खालको चाहिँ समस्या भोग्नु पर्यो, जसरी धुलो खानु पर्यो, जसरी चाहिँ तपाईँको चाहिँ बुटोलबाट नारायणघाट पुग्दाखेरि 6-7 घन्टा लाग्ने परिस्थिति बन्यो, त्यो परिस्थिति हुन नदिने गरी यो सडकलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने विषयमा चाहिँ हामीले सचेत गराएका छौँ र त्यही हिसाबले नै यो चाहिँ तपाईँको काम अगाडि बढ्छ। मलाई विश्वास छ यसबाट पाठ सिकेर यसलाई चाहिँ एकदम ठिक समयमा ठिक ढङ्गले व्यवस्थापन गर्ने कुरामा सरकार लाग्छ। हामीले त्यो कुरामा पनि हामीले चाहिँ त्यो विषयलाई चाहिँ घचघचाएर अगाडि बढ्छौँ र त्यही वातावरण चाहिँ बन्ने गरी चाहिँ हामी जाँदैनौँ,
धेरै लामो समय चाहिँ नेपाली जनताले यो यसको धुलो चाहिँ तपाईँ हामीले नै खानु पर्दैन,
खान नपाउने गरी वातावरण बनाउने हो।
तपाईँहरूले त्यो दबाब दिनुहुन्छ।
त्यसका निम्ति हामीले त्यो सुरु हुनुभन्दा अगाडि नै हामीले सम्बन्धित निकायमा हामीले कुरा राखेका छौँ र त्यो तलमाथि हुन नदिने गरी त्यहाँको चाहिँ तपाईँको खास गरेर सरकारवालाहरू, त्यहाँका जनताहरूदेखि लिएर हामी पार्टी नेकपा एमालेको तर्फबाट पनि त्यो कुराको चाहिँ इन्स्योर हुने गरी कामलाई अगाडि बढाउनका निम्ति हाम्रो तर्फबाट अनुगमन गर्ने, अनुरोध गर्ने, आवश्यक पर्यो भने दबाब दिने काममा हामी पछि पर्दैनौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ। हाम्रो संवादलाई हेर्नुहुने आदरणीय दर्शकहरूको निम्ति एउटा ऊर्जावान व्यक्ति, युवा व्यक्ति, भर्खरै मात्र एउटा यत्रो रूपन्देही जिल्ला जस्तो, रूपन्देही जिल्लाको अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ निर्वाचित हुनुभएको छ, के भन्न चाहनुहुन्छ आम दर्शकको निम्ति?
म अन्तिममा के कुरा भन्न चाहन्छु भने अहिले चाहिँ जुन खालको एक खालको मुलुकभित्र अलिकति चाहिँ यो जुन खालको परिस्थिति छ, हामीले जसरी यसलाई चाहिँ हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ र हामी अहिले भर्खरै चाहिँ तपाईँको निष्कर्षमा पुग्ने र मुलुक चाहिँ तपाईँको बन्दैन, मुलुक चाहिँ तपाईँको सकियो भन्ने जुन खालको भाष्य निर्माण गर्न खोजिँदैछ त्यो कुरालाई चिरेर अहिले हामी आम रूपमा नेपालीहरू, नेपाललाई माया गर्नेहरू हामी त्यो हिसाबले जानुपर्नेछ। खास गरेर बौद्धिक क्षेत्र, अनि त्यस पछाडि व्यापारिक क्षेत्र, व्यावसायिक क्षेत्र, अनि यसमा चाहिँ तपाईँको उद्योगी, व्यवसायी सबै चाहिँ तपाईँको शिक्षक, कर्मचारी, विद्यार्थी, आम रूपमा सबै नागरिकहरूले मुलुक बनाउने अभियानमा आफ्नो तर्फबाट योगदान गर्नुपर्नेछ। नकारात्मकताबाट मुलुक बन्दैन, सकारात्मक कुराबाट नै हामी अगाडि बढ्नुपर्नेछ। भएका राम्रा कामहरूलाई एक्सेप्ट गर्ने, कमी कमजोरीहरू छन् भने त्यसलाई औँल्याउने र मुलुकलाई ठिक ट्र्याकमा लैजाने गरी हामी अगाडि बढ्नुपर्छ। खास गरेर युवा जमात अहिले जसरी चाहिँ तपाईँको एक खालको असन्तुष्ट र एक खालको अराजकतामा चाहिँ रमाइरहेको छ, यो कुरालाई चाहिँ तपाईँको अन्त्य गर्नुपर्छ। मुलुकमै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ। एउटा चाहिँ मुलुकको नागरिक भइसके पछाडि त्यो नागरिकले राष्ट्रका नाममा के योगदान गर्ने भन्ने कुरामा व्यक्ति आफै पनि जिम्मेवार हुनुपर्छ। सोसाइटीलाई अनुशासित बनाउनुपर्छ, एक अर्काका बिचमा चाहिँ तपाईँको चाहिँ सहयोगी बन्नुपर्छ र मुलुक बनाउने अभियानमा हामी लाग्नुपर्छ। म सबै चाहिँ तपाईँको श्रोताहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेकपा एमाले अथवा अहिलेको चाहिँ तपाईँको चाहिँ यो कोलिसनको सरकार यसले के गरिरहेको छ, उसका कामहरू के छन्, यी सबै कुराहरूको सन्दर्भमा चाहिँ 11 गते ठिक 2 बजे जितगढीमा प्रधानमन्त्रीको सम्बोधन समेत हुने भएको कारणले गर्दा सबैलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ आएर त्यो कार्यक्रममा सहभागी भएर मुलुकमा के हुँदैछ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ सुसूचित हुने, जानकारी लिने कुरामा तपाईँहरूले त्यो अवसर नछुटाउनुहोला। त्यसमा आउनका निम्ति मैले आमन्त्रण गर्न चाहन्छु। खास गरेर पछिल्लो चरणमा रूपन्देही एउटा यस्तो जिल्ला जुन जिल्लामा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ भूमिहीन, तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ सुकुम्बासी, अव्यवस्थित होइन, यो चाहिँ जुन खालले चाहिँ तपाईँको चाहिँ दलित होइन, तपाईँको चाहिँ त्यो खालको जुन समस्या छ, यो समस्या हल गर्नका निम्ति अहिले चाहिँ आयोग पनि बनेको छ।
सुकुम्बासी
हामीले चाहिँ त्यो आयोगलाई पनि प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउने र अब फेरि चाहिँ तपाईँको भूमि समस्या नआउने गरी हामीले त्यसको चाहिँ व्यवस्थापन गर्ने काममा पनि हामी चाहिँ चनाखो भएर लाग्नुपर्नेछ। अहिले चाहिँ त्यही भूमि आयोग खास गरेर चाहिँ त्यसलाई कार्यान्वयन गर्नका निम्ति केही अध्यादेशहरू आउँदाखेरि यहाँ अध्यादेशबाट शासन गर्न खोजियो भनेर चाहिँ तपाईँको चाहिँ जुन खालले चाहिँ तपाईँको एक खालको वितण्डा बनाउन खोजिएको छ, वन क्षेत्रलाई तपाईँको चाहिँ अब वन विनाश गर्ने भइयो भनेर जुन खालको एक खालको चाहिँ तपाईँको भ्रम सिर्जना गर्न खोजिएको छ। म अहिले भूमिहीन दलित अनि चाहिँ तपाईँको चाहिँ भूमिहीन सुकुम्बासी होइन, तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको वर्गलाई जग्गा चाहिँ दिने, खास गरेर अव्यवस्थितहरूलाई चाहिँ व्यवस्थित गर्ने एकपटकका निम्ति भनेर भनिरहँदाखेरि वर्षौँदेखि जोतभोग गरेको, सबै चाहिँ घर निर्माण गरेको, 2-3 तलाको घर बनेको, जम्मै भएको क्षेत्र उनीहरूले वर्षौँदेखि चाहिँ तपाईँको त्यसको जोतभोग गरेका छन्, सबै कुरा गरेका छन्, तर त्यहाँ कुनै रुख पनि छैन, बुट्यान पनि छैन, केही पनि छैन, घर छ, तर त्यो वन क्षेत्र भनिसके पछाडि त्यहाँ पूर्जा बाँड्न नपाउने जुन खालको परिस्थिति योभन्दा अगाडिका चाहिँ तपाईँको कार्यविधिले बनाएको थियो, त्यो कार्यविधिलाई चेन्ज गरेर अहिले एकपटकका निम्ति वन फाँडानी गरेर होइन, वन क्षेत्र भनेर जुन चाहिँ चिज रोकिएको छ त्यसलाई कार्यान्वयन गर्नका निम्ति समेत अहिले चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ अध्यादेशहरू आएका छन्, भूमि ऐन आएको छ।
भूमि ऐन ल्याएको, हजुर यसको बारेमा थप हामी पछि।
यसमा चाहिँ तपाईँको चाहिँ यो कुरालाई पनि मैले यो सन्दर्भ पारेर अहिले जसरी कुरा गरिएको छ, अध्यादेशबाट मुलुक चलाउने अनि संसदको अधिवेशन नबोलाउने भनेर जुन पार्टीहरू चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको यो चाहिँ त्यसका विरुद्धमा लाग्ने भनेर चाहिँ जुन खालको चाहिँ कुरा आएको छ, म अनुरोध गर्न चाहन्छु अध्यादेशबाट जन्मिएका पार्टी, अध्यादेशबाट जन्मिएका पार्टीले कुन नैतिकताका आधारमा अध्यादेशको विरोध गर्ने? अध्यादेशको विरोध होइन कि अध्यादेशभित्र रहेका तपाईँको कुनै बुँदाहरू देशका निम्ति जनताका निम्ति अहित गर्छन् भने त्यो बुँदामा छलफल गर्नु पर्यो। ती राजनीतिक पार्टीहरूले पनि त्यो विषय उठान गर्न पाउनुहुन्छ। तर यो चाहिँ जसरी चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ यो कुनै जायज कुरा होइन। त्यसले गर्दा मैले यो यसरी किन भन्न खोजेको भने सही के हो, यथार्थ के हो, तपाईँ हामी सबैले चाहिँ तथ्यका आधारमा सत्य पत्ता लगाएर हामी अगाडि बढ्नुपर्नेछ। तुलना गरिरहँदाखेरि चाहिँ हामीले त्यो चाहिँ तपाईँको तथ्यका आधारमा कुरा गर्नुपर्नेछ। गर्नुपर्ने कुराहरू थुप्रै छन्। अहिले चाहिँ जुन खालका चाहिँ तपाईँको भाष्य निर्माण गरिएको छ, त्यो निर्माण गरिएको भाष्यलाई चिर्न जरुरी छ।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको निम्ति धेरै धेरै धन्यवाद छ।
मुलुक बन्छ, मुलुकलाई बनाइन्छ, त्यो अभियानमा सबै नागरिकहरू एकजुट भएर अगाडि बढ्नुपर्नेछ। म यही अनुरोध गर्न चाहन्छु र यो कार्यक्रममा आमन्त्रण गरेर आफ्ना विचारहरू राख्ने जुन खालको अवसर प्रदान गर्नुभयो, म कृष्णजी लगायत प्राविधिक मित्र र यो चाहिँ लुम्बिनी टेलिभिजनलाई हृदयको गहिराईदेखि नै धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। मलाई हेर्ने सुन्ने सबै श्रोताहरूप्रति नमन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस् हस्, धेरै धेरै। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले रूपन्देहीका जिल्ला कमिटीका अध्यक्ष यज्ञ गैरे। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्ते।